शिक्षाले मान्छेलाई सुल्झाउनु पर्ने हो, सुल्झाउने कुरालाई नै शिक्षा भन्ने हो नि त, होइन? तर शिक्षा जति मानिस जति शिक्षित उति उल्झेको देखिन्छ, झन् सुल्झेको देखिँदैन। यो किन यस्तो भइरहेछ, यो मोडर्न एजुकेसन जसलाई हामी भन्छौँ?
शिक्षाका दुईटा विभाग छन्, विद्या र अविद्या। जबसम्म शिक्षाका दुईटा विभागलाई बुझिँदैन तबसम्म शिक्षालाई बुझ्न सकिँदैन। अहिले तपाईँले सोधेको शिक्षा उल्झेको अवस्थामा छ, झन् सुल्झनीभन्दा उल्झनी भइरहेको छ भन्नुको अर्थ या त्यसरी प्रश्न सोद्धाखेरि यसको उत्तर के हो भने शिक्षाका दुई विभाग छन् भन्ने कुरा शिक्षा प्रतिपादन गर्नेवालाहरूले, शिक्षाविद हुँ भन्नेवालाहरूले, शिक्षालाई व्यवस्थित गर्नेवालाहरूले, शिक्षालाई पाठ्यक्रम बनाउनेवालाहरूले, शिक्षामा लेख्नेवालाहरूले अनि शिक्षालाई लागू गर्ने सरकारले बुझेका छैनन्। यानि उनीहरूले शिक्षा के हो भन्ने यसको परिभाषा बुझेका छैनन्, नम्बर एक। अब शिक्षाको परिभाषा यानि शिक्षाको यथार्थता नबुझिसकेपछि अब शिक्षाले जुन योगदान दिने हामीले आशा गर्छौँ, सुझबुझ दिने जुन आशा गर्छौँ, त्यो चिज हराउँछ, त्यसरी आउँदैन। त भनेपछि प्रथम कुरा त शिक्षा को परिभाषा नै दिनुभन्दा पहिले शिक्षाका दुईटा विभाग छन्, यो कुरालाई बुझौँ।
विद्या र अविद्या।
विद्या एक विभागको नाम हो विद्या, अर्को विभागको नाम हो अविद्या। अविद्या के हो यस कुरालाई बुझ्नु जरुरी छ। अविद्या भनेको किताबहरू पढेर वा समाजका कुराहरू सुनेर, संस्कार, संस्कृति, धर्म, रीतिरिवाज आदिका कुराहरू सुनेर त्यसबाट कुराहरू जान्दै बुझ्दै जाने क्रममा जहाँ मान्छे काफी जान्ने भए, सुन्ने भए, बुझ्ने भए, ज्ञानी भए, विद्या भए, विद्वान भए भनेर उसले आफूले प्राप्त गरेका सूचनाहरूलाई शिक्षा हो भनेर लिन्छ र यसैबाट समग्र रूपमा मनुष्यको बहुतर्फी उन्नति र विकास हुन्छ भनेर लिन्छ। त्यस्तो त्यो एउटा धारणा हो र यो धारणा अविद्या हो। त्यसैले आज प्रचलित भएको जो शिक्षा छ यो अविद्यामा आधारित छ। ओके, अब
त्यसो हो भने त यो हाम्रो मात्रै देशकालको कुरा होइन, यो चाहिँ विश्वव्यापी नै भयो।
यो समस्या नेपालको मात्रै होइन, यो समस्या भारतको मात्रै होइन, यो विश्वव्यापी हो। विश्वव्यापी रूपले नै व्यक्ति शिक्षा के हो र यसलाई कसरी प्रतिपादन गरिन्छ भन्ने कुरामा अल्झेको छ, बल्झेको छ र त्यसैको नतिजा आइरहेको छ। नत्र भने यति ठुला युद्ध हतियारहरू तयार हुँदैनन्, यति ठुलो लडाइँ लडिँदैन, यति साह्रो मानवलाई हीनता बोध गराइँदैन। र यी कुराहरू यदि वास्तविक शिक्षा पढेको जानेको व्यक्ति हो भने यिनी गर्दैन। यिनी गर्नुभन्दा उसले तुरुन्त राजनीतिबाट सन्यास लिएर, विज्ञानबाट सन्यास लिएर ऊ जङ्गल पस्छ।
यो शिक्षित र अशिक्षित जसलाई हामी वर्गभेद गर्छौँ नि, यहाँले भन्नुभयो जस्तो औपचारिक शिक्षाको प्रमाणपत्रधारी र औपचारिक शिक्षाको यो चक्रव्यूह भन्छु म, त्यसमा चाहिँ प्रवेश नै नपाएको मान्छेको जीवन वृत्ति हेऱ्यो भने त्यो तरिका मात्रै फरक छ, तर उस्तै किसिमको गवारपन चाहिँ देखिन्छ। पढेको पनि चुरोट खान्छ, नपढेको पनि खान्छ, पढेको पनि रिसाउँछ, नपढेको पनि रिसाउँछ, पढेकोले पनि हत्या गर्छ, नपढेकोले पनि गर्छ। त्यो दुर्व्यसनी पनि छ, त्यहाँ पढेकाहरू पनि फेरि कम खराब छन्, नपढेका पनि कम खराब छन्, होइन, मात्राको कुरो। तर त्यो गुणवत्ताका हिसाबले त्यसको धेरै ठुलो आयामिक परिवर्तन चाहिँ नि देखिँदैन। यो किनभने त्यो मूलत भेद नभएर हो, पढ्नु र नपढ्नुमा खासै अन्तरै नभएर हो। यो अशिक्षामा आधारित शिक्षा
होइन। पढ्नु र नपढ्नुको बिचमा धेरै अन्तर पनि छ, भेद पनि छ। अन्तर भएको पनि बुझेका छन्, भेद भएको पनि बुझेका छन्, अनि त्यस तरिकाले हिँडेका पनि छन्, त्यसरी काम गरेका पनि छन्। त्यस कारण यो नबुझ्नु या भेद नहुनु भन्ने कुरोको अर्थ होइन। यो विशेष रूपले के हो भन्दाखेरि जुन उत्पादन पद्धति र विज्ञानको प्रयोगमा मनुष्य लागेको छ र त्यसको नतिजा के खोजेको छ, जुन प्रकारको राजनीति र अर्थतन्त्रमा लागेको छ त्यसको नतिजा के खोजेको छ, विषय यहाँबाट सुरु हुन्छ। घरको विषय पनि त्यहीँबाट सुरु हुन्छ।
राष्ट्रको विषय पनि त्यहीँबाट सुरु हुन्छ। अनि एउटा राष्ट्रको विषय होइन, विश्वभरिको शिक्षाको विषय पनि त्यहीँबाट सुरु हुन्छ। यसैले प्रथममा हामीले कमसेकम अहिले शिक्षाको तपाईँले सोध्नुभएको पाटोलाई थोरै दृष्टान्त दिएर भन्न सकिन्छ। त्यो दृष्टान्त के भने तपाईँले भने जस्तै पढे लेखेका व्यक्ति र नपढे लेखेका व्यक्तिको बिचको व्यवहार एउटै एउटै किसिमको छ र उनीहरूको चेतना एउटै एउटै किसिमको छ।
पढेको भन्नेले अलिक ढङ्गले गर्ला, त्यही हो।
अलिकति ढङ्गले गर्छ र अलिकति चलाखी प्राप्त गरेको छ। नपढेको चलाख हुन सकेको छैन र ढङ्ग प्राप्त गरेको छैन। कुरो त्यति मात्रै हो। त अब यसै सन्दर्भमा हामीले त्यो पढे लेखेको व्यक्ति विद्वान हुने, ज्ञानी हुन सक्ने, होइन, शिक्षित हुने, नपढेको नलेखेको व्यक्ति शिक्षित पनि नहुने, ज्ञानी पनि नहुने, र त्यसले समाज भन्ने चिजको कल्याण गर्न पनि नसक्ने, आफैभित्र रुमलिएर बस्ने भन्ने प्रकारको कुरो जुन अहिले शिक्षित हुँ भन्ने किसिमका मान्छेको धारणामा बसेको छ, जसलाई तपाईँले सोध्ने प्रयत्न गरिरहनु भएको छ। अब यसलाई हेरेर यो प्रश्नको उत्तरमा म केही व्यक्तिहरूको नाम लिन्छु। सन्त कबीरदास, मा मीरा, सन्त रविदास, सन्त नानक देवजी लगायतका हजारौँ सन्तहरू, यिनीहरूले करिब करिब कखरा पनि पढेका छैनन्। करिब करिब कसै कसैले कखरा अलिअलि पढेका छन्, नत्र कखरै पनि गरेका छैनन्। कबीरजीले कखरै गर्नुभएको छैन, नानक देवजीले पनि पढ्नु भएको छैन, रविदासले पढ्नु भएको छैन। ओके, अब उहाँहरू यति धेरै शिक्षित किन? उहाँहरू त शिक्षित हो नि, यति धेरै शिक्षित यानि महाशिक्षित, पढ्दै नपढेको व्यक्ति महाशिक्षित। त्यसकारण उहाँले सिधै के भनिदिनु भयो भन्दा कबीरजीले यस विषयमा भन्नुभयो, कागज मसी छुयो नै, ढाई आखर प्रेमका पढ्यो सो पण्डित भयो। भन्दाखेरि यो अहिलेको शिक्षाले ढाई आखर प्रेमको पढाउन सक्यो कि सकेन सवाल यो हो। जसलाई हामी शिक्षा भन्दैछौँ, जसलाई हामीले यति ठुलो ढाँचामा लगेका छौँ, जहाँ विज्ञान सामेल छ, जहाँ गणित सामेल छ, जहाँ उद्योग सामेल छ, सारा कुरा सामेल भएको यो जो शिक्षा भन्ने कुरा हो, यसमा प्रेमको पाठ पढाइयो कि पढाइएन भन्दा एउटा होल रूपमा जो पाठ हो प्रेमको, जुन पढेपछि विद्वान भइन्थ्यो, ढाई आखर प्रेमका पढे सो पण्डित भयो भन्दाखेरि त्यो ढाई जम्मा 2.5 अक्षर छन् प्रेमका, त्यो हाम्रो कहीँ करिकुलममा छैन, कहीँ व्यवहारमा छैन। यो त व्यवहारमा पनि चाहियो, पाठ्यक्रममा पनि चाहियो। एउटा कुरो यो छँदै भएन हगि। यसकारण शिक्षा भन्ने अहिलेको पद्धतिले एउटा महत्त्वपूर्ण पाटो यानि हृदय नै गुमायो। हृदयहीन शिक्षा, यदि शिक्षा नमिलाइदिने हो भने सिधा हृदयहीन भयो।
यो शिक्षा अलिकति रकमी जस्तो म किन लाग्छ भने यो यसको केन्द्रमा चाहिँ रकम छ, माने पैसा छ। यो करियर ओरिएन्टेड शिक्षा छ। करियर भनेको जसले दाल भात डुकुको जोहो गर्नलाई मद्दत गर्छ त्यसलाई करियर भन्छौँ हामी, व्यवसाय पेसा गर्नलाई। अनि के पढ्दाखेरि के कति पैसा आउँछ भनेर नापी तौली हामी पढ्छौँ, पढाउँछौँ। अनि त्यसको केन्द्रमा रकम भएको हुनाले मान्छे पनि रकमै रकमै पैसामुखी भएको हो कि भन्ने मलाई लाग्छ।
अब शिक्षाले दिएको तरिका त त्यही हो नि, होइन? उसले जुन पाठ्यक्रममा के दियो, म सजिलो रूपले यो बुझौँ। पाठ्यक्रममा कमर्स भनेर दिएको छ, होइन? पाठ्यक्रममा अन्य केही गणित भनेर दिएको छ, होइन? पाठ्यक्रममा म्यानेजमेन्ट भनेर दिएको छ। यी सबै कुराहरू त तपाईँले सोधेको प्रश्नसित सम्बन्धित छन् र त्यही चिज परिपूर्ति गर्नलाई यसले प्रयत्न गरिरहेको छ। भन्दा हामीले यो प्रयत्न गरिरहेको छ। यताको पाटोलाई अझ अहिले नहेरिकन हामी अलिकति जाँदाखेरि के हुन्छ भने पहिलो शिक्षाले नभई नहुने पाटो यानि नभई नहुने विषय उसको करिकुलममा राख्नुपर्ने के गुमायो भने प्रेम गुमायो। नम्बर एक, त्यो स्याट्टै गुमायो। प्रेम, मनुष्यले मनुष्यलाई प्रेम गर्नुपर्छ र मनुष्यले सम्पूर्ण जगतलाई प्रेम गर्नुपर्छ, र प्रेम गर्यो भने मात्रै मनुष्य मनुष्य हुन्छ भन्ने किसिमको कुन किताबमा तपाईँले कुन करिकुलमको किताबमा विश्वकै कुन करिकुलममा पाउनुहुन्छ? करिकुलमले त्यो दिन सकेन भन्दा एउटा महत्त्वपूर्ण कुरो दिएन मनुष्यको जो चाहिने हो दिएन।
जीवनवादी बनाएन शिक्षाले, किन प्रेम त अरूलाई पनि आफूलाई पनि गरे, जीवनलाई गरे।
अजीवनवादी मात्रै पनि नभनौँ, जहाँबाट शिक्षा सुरु हुनुपर्ने हो त्यो चिज भएन, नम्बर एक। नम्बर दुई, यसले के दिएन भनेदेखि श्वास त प्रतिपल चलिरहेको छ नि, यो श्वास के हो? के यसै श्वासबाट मनुष्य हो? र यो श्वास सार्वभौम हो कि यो श्वास व्यक्तिगत हो?
यानि ब्रिदिङसित सम्बन्धित जो जीवनको सर्वोत्तम एउटा मनुष्य बाँचेको कुरा हो, यसमा करिकुलमले केही सोच्दै सोचेन, केही लेख्दै लेखेन, बनाउँदै बनाएन। अन्त दुईटा चिजहरू मूलभूत रूपले ल्याकिङ भयो। एउटा श्वास जसका आधारमा यो जीवन छ, अर्को प्रेम जसका आधारमा जीवन प्रवर्धन गर्छ, अगाडि बढ्छ। दुईटा कुराहरू सकिए। यिनका बदलामा के आयो त पाठ्यक्रममा? के आयो पाठ्यक्रममा भन्दाखेरि अघि तपाईँले भने जस्तै धन कसरी आर्जन हुन सक्छ भन्ने कुरा आयो। यो के अरे पद कसरी आर्जन हुन सक्छ, प्रतिष्ठा कसरी आर्जन हुन सक्छ, जुन धन प्रतिष्ठा र प्रतिस्पर्धा र पदले मनुष्यलाई लङ्गडो बनाउँछ र सेपरेट गर्छ, मनुष्यलाई मनुष्यबाट छुट्याउँछ, त्यो चिज पो हाम्रो पाठ्यक्रममा आयो त।
फेरि यस्तो छ, यो धन प्राप्त भइसकेपछि पनि, सम्पन्नता हासिल भइसकेपछि पनि त्यो फेरि खुसी भए जस्तो देखिँदैन मान्छे। गरिब पनि दुखी छ, धनी पनि दुखी छ, गरिब पनि आत्महत्या गर्छ, धनी पनि आत्महत्या गर्छ, पढेकोले जसरी गर्छ नपढेकोले नि गर्छ। त्यस्तै त्यो खुसी पनि यो शिक्षाले दिन सक्ने।
भन्दा शिक्षाको अर्को एउटा विषय ल्याकिङ भयो। के विषय ल्याकिङ भयो त भन्दाखेरि योग ध्यान भन्ने जुन विषय थियो, ध्यान योग भन्ने जुन विषय थियो, जो परम्पराकालमा केही न केही मात्रामा थियो र त्यतिखेरको समाजको उचाइलाई त्यसले प्रकट गर्थ्यो, त्यो योग ध्यान भन्ने विषय पनि यसबाट गायब भयो। अब योग ध्यान भन्ने विषय गायब भएपछि तपाईँले भने जस्तै तरिकाले शिक्षा हिँड्न बाध्य भयो।
हामीले अब यहाँको कुराको केन्द्रलाई पक्ड्यो भने त खास शिक्षा भनेको त मान्छेको प्रेमलाई जगाउने, चेतनालाई जगाउने, यसको चाहिँ नि सत्य दर्शन गराउने कुरालाई भन्ने भन्ने अर्थ लाग्छ होइन। तर अब यो कुरा भन्यो भने आम रूपमा चाहिँ बुझाइ कस्तो छ भने यो त आध्यात्मिक कुरा, यो कल्ट निर्माण गर्छ, यसले मान्छेलाई समाजभन्दा टाढा लाग्छ, यसले एकाङ्गी बनाउँछ, भगुवा पलायनवादी हुन्छ, गुफा तपस्वी बनाउँछ, जोगीहरू पैदा गर्छ। हामीलाई त यो समाजमा काम गर्ने मजदुरहरू, हाकिमहरू, श्रमिकहरू, उद्योग सञ्चालन गर्ने दक्षता भएका मान्छेहरू पो चाहियो त भन्ने तर्क निस्किन्छ स्वाभाविक रूपमा। अनि यो जो फेरि समाज चलाउनलाई यी चिजहरू चाहिन्छ पनि।
यो पढाइ लेखाइको एउटा पाटो हो, यो पाटो त चाहिन्छ, यो पाटो हुन्छ। कुन पाटो हुनु हुँदैन भनेको मैले छैन, यो पाटो चाहिन्छ। कुन पाटो ल्याकिङ भयो मैले भन्न खोजेको कुरालाई बुझ्नुहोला। यो सबै चिज चाहिन्छ होइन, यो भएका विषय पनि चाहिन्छन्। अनि अब यो सम्पूर्ण चिज व्यवस्थापन गर्न धन पनि चाहिन्छ। अहिलेको अवस्था बाध्यात्मक तरिकाले राजनीति पनि चाहिन्छ। यिनी विषयहरू चाहिन्छन्। अब यी विषयहरू टोपी होइनन्, शिक्षाका टोपी होइनन्। शिक्षाको टोपी पनि चाहिन्छ, शिक्षाको श्रीपेच पनि चाहिन्छ। जब टोपी पनि हुँदैन, श्रीपेच हुँदैन शिक्षाको भने त्यो त मुडुलो हुन्छ नि। त्यसकारण विषय भएका विषय चाहिँदैनन् यो होइन, तर यी विषयमाथि के विषय चाहिन्छ? मूल विषय
यो टोपी श्रीपेच सहितको शिक्षालाई चाहिँ हजुरले त्रिभुजीय शिक्षा भन्छ।
टोपी र श्रीपेच सहितको शिक्षा नम्बर 1 त्रिभुजीय शिक्षा हो कि। नम्बर 2, शिक्षाले मनुष्यलाई मनुष्य कहाँबाट टेकेको छ त, जमिनमा कहाँबाट टेकेको छ, यो कुरो बुझ्न जरुरी छ, जो त्रिभुजीय शिक्षाले इङ्गित गर्नेछ। त कहाँबाट टेकेको छ भने अहिले जुन अहिलेको शिक्षाको परिपाटी, करिकुलम होइन, यी सबै जति पनि पढाइ लेखाइ हो, यो पढाइ लेखाइको केन्द्रबिन्दु ब्रेन हो र ब्रेनसित सम्बन्धित मन हो। यसले ब्रेनलाई शिक्षित गरेको छ अनि मनलाई शिक्षित गरेको छ।
तर्कशील मस्तिष्कको भाग हो।
अनि अब तर्कशीलतिरको पनि भाग हो। अनि तिनलाई शिक्षित गर्ने क्रममा तर्कशील अथवा सूचनामुखीलाई बढी शिक्षित गर्न सकेको छ। तर्कशील नभएको सृजनशील र एउटा जीवनमुखी जुन अवचेतन हो मन, त्यसलाई यसले शिक्षा दिने पाटो छोडेको छ। अब भन्दाखेरि के हो भने हामीले जो विषय बोकेर आएका छौँ, यानि मनुष्य जन्मँदाखेरि जो बोकेर आएको छ, त्यो बोकेका यी अस्थिपञ्जरहरूमध्ये हाड मासु छाला खुट्टा हातहरूमध्ये महत्त्वपूर्ण अङ्ग जुन हाड मासु छाला हात खुट्टा सबलाई चलाउँछ, जिउरो समेतलाई चलाउँछ, त्यो चलाउने ठाउँ हाम्रो ब्रेनको न्युरोन्सहरू हुन् होइन, यानि ब्रेन हो, त्यसमा मन सामेल छ। यो तीन भागमा बाँडिएको छ। एउटा तर्कशील यानि सूचनामुखी छ, होइन, सूचनामुखी भएका हुनाले तर्कशील छ, ग्राह्य छ, होइन, यसले सूचना लिन सक्छ, सूचना दिन सक्छ, यसले लेनदेनको व्यवहार व्यापार गर्न सक्छ, एकदम लेनदेन व्यापार सबै गर्न सक्ने क्षमता पाएको देब्रे मस्तिष्क छ।
सम्प्रेष्य पनि छ,
यसलाई हामीले मनुष्यले, हामीले दिएको मनुष्यले अहिले दिएको शिक्षाले केही न केही मात्रामा यसलाई दिशा दिएको छ।
जसलाई चाहिँ स्नायु विज्ञानले प्रिफ्रन्टल फ्रन्टल कोर्टेक्स भन्छ नि, होइन?
फ्रन्टल भन्दा पनि हामी भन्छौँ left lobe of the frontal cortex भनेर भनिन्छ। त्यो लेफ्ट लोबको कुरा हामी अलिकति अलग तरिकाले गर्छौँ।
देब्रेपट्टिको चाहिँ हिस्सा
लेफ्ट लोब, यसमा धेरै चिजहरू छन्, त्यसमध्ये एकमुष्ट शब्द हो लेफ्ट लोब। यो सूचनामुखी, यो सूचनामुखी हो, अनि यो लेनदेनमुखी हो, यो तर्कमुखी हो।
त्यो चाहिँ नि
ये अहिलेसम्म दिएका शिक्षाको मूलभूत तौर तरिका के हो भने यही देब्रे
त्यो सेरेब्रल कोर्टेक्स
यही देब्रे मनलाई, सेरेब्रल कोर्टेक्स पनि होइन, यसलाई शिक्षित गर्ने। अहिले सानो भाषा मान्छेले बुझ्ने भाषामा देब्रे मस्तिष्क र मन भनेपछि लेफ्ट लोबमा अफ the brain मात्रै भन्नुपर्छ, कोर्टेक्समा जानु हुँदैन, सेरेबेलमा जानु हुँदैन, आदि आदि जति शब्द छन् होइन, यिनमा हामी अहिले नगइकन कुरा गर्नुपर्छ, किन त्यहाँ गयो भने धेरै भास्टमा घुसिन्छ, त्यो वैज्ञानिकहरूको विषय हो होइन त। अब हाम्रो विषय के हो भने सामान्य रूपले जेनरलाइज गर्ने, जेनरल कुरो थाहा पाउने, ऱ्यासनल माइन्डको कुरा,
यसको ऱ्यासनल माइन्ड भनौँ न, ऱ्यासनल एस्पेक्ट अफ माइन्ड होइन, मनको तर्कशील चाहिँ नि पक्ष हो।
तर्कशील पक्ष। यो ऱ्यासनल माइन्ड अङ्ग्रेजीमा भन्नुहुन्छ, अङ्ग्रेजीमा भन्नुहुन्छ भने ऱ्यासनल, गणितीय मात्रै भनेर हुन्न, सबै पक्ष छ यसमा।
त्यो गणितीय
के छ के पक्ष छैन त भन्दा सिर्जनात्मक, सिर्जनामुखी, अनि
कला साहित्य
यो सबै सिर्जना भन्नाले सारा चिजहरू आउँछ। जीवनको कला, साहित्य, सिर्जना आदि सम्पूर्ण कुराहरूलाई लिएर अनि यहाँ नै यसले पाएका सूचनाहरूलाई, देब्रेले पाएका सूचनालाई परिमार्जित गरेर व्यक्त गर्ने र त्यसलाई लागू गर्ने, जीवनमा लागू गर्ने, परिमार्जित गरेर फिल्टर गरेर जीवनमा लागू गर्ने जो राइट ब्रेन हो, जसलाई हामीले दाहिने लोब, दाहिने एउटा भाग भनेर भन्न सक्छौँ। यो दाहिने भाग सजिलो भाषामा त्यो दाहिने भागले त्यो काम गर्नुपर्ने हो। यसको शिक्षा छैन, यसमा कसरी पठाउने भन्ने शिक्षा।
बुद्धिमत्ता भनौँ, त्यो चाहिँ नि त्यो इमोसनल एस्पेक्ट,
यो बुद्धिमत्ता त यतै हो, त्यो बुद्धिको पनि बुद्धि हो, यो विवेक हो, विवेक, बुद्धिको पनि बुद्धि पनि लेफ्टमै छ। ओके,
यो इन्टेलेक्चुअल भयो, यो intelligence, intellectual intelligence.
अब यो intellectual mind, Intellectual informative माइन्डलाई हामीले विकसित गऱ्यौँ, त्यताको ब्रेनलाई हामीले समात्यौँ, जो अब सृजनमुखी थियो होइन त, अनि त्यसपछि विवेकपूर्ण थियो र एक्चुअलाइजेसन गर्ने, त्यो ती हामीले जाने बुझेका कुराहरूलाई ठिक्क विवेकपूर्ण रूपले लागू गर्ने जुन मस्तिष्क हो, त्यो मस्तिष्क दाहिने हो, त्यो दाहिनेमा प्रवेश गराउने शिक्षा भएन।
त्रिभुजीय शिक्षामा यो छ।
भन्दाखेरि एउटा मस्तिष्कको लागि शिक्षा भयो, अर्को मस्तिष्कको लागि भएन। त्यसपछि पनि तेस्रो मस्तिष्क छ, जसलाई तपाईँले पहिले पनि भन्नुभएको थियो, पछाडिको एउटा कर्टेक्स छ, जसलाई अब हामीले मेडुला भनेर बुझ्नुपर्छ। सजिलो भाषामा प्रयोग गर्दा मेडुला अब्लङ्गटा होइन भनेर हामीले बुझ्दा सजिलो हुन्छ, किनकि त्यस्तै डिस्किट त्यो छ। भन्दा यो मेडुला अब्लङ्गटा पनि एउटा समग्र मस्तिष्क हो। यसलाई अब अनुसन्धानकर्ताहरूले अनुसन्धान गर्दै जाँदाखेरि यसको विशाल क्षेत्र छ र यो विशाल क्षेत्र 1000 गुणामा छ भने यो जताको दाहिने हामीले लोब भन्यौँ यो 100 गुणामा छ, 100मा छ, हजारको 99, हजारको 99 पछाडिपट्टि छ शिक्षाको, बुद्धिको विकासको, यानि मनुष्यको सम्पूर्ण होइन। अनि त्यसपछि हजारको 900 पछाडि छ, अनि 90 राइटपट्टि छ, अनि 10 मात्रै हाम्रो यो देब्रे हो। यो 10को पनि 100 बनायौँ भने हामीले 5लाई शिक्षित गरेका छौँ हगि। यस्तो अवस्था, यस्तो होइन, यो विज्ञान हो, यो ठ्याक्कै विज्ञान हो र राम्रो अहिले विज्ञानले पनि रिसर्च गरिसक्न लागेको विज्ञान हो।
यो अनुमान हो कि विज्ञान भयो?
जुङ फ्राइडहरूले पनि असाध्यै राम्ररी यसमा रिसर्च गरेर भनेर कस्तो छ भनेर बताएको चिज हो। ऋषिमुनिहरूले उही जमानाबाट अध्ययन गरेको विषय हो। भन्दा तिनवटा मस्तिष्क जम्मा हाम्रो 1.5 किलोभन्दा कम्तीको गिदीमा तिनवटा मस्तिष्क छन्, देब्रे, दाहिने र पछाडिको। हगि हामीले देब्रेमा बहुत काम गरेका छौँ, यहाँनिर यो शिक्षाले देब्रेमा बहुत काम गरेको छ, आशातीतभन्दा पनि बढी काम गरेको छ। त्यसलाई दाहिनेमा पठाउन असमर्थ छ।
बस दाहिनेमा पठाएपछि अघि हामीले चर्चा गरेको प्रेम पनि स्वतः आउँछ, किनकि त्यो सिर्जना हो, हो कि होइन? अनि अन्य सारा कलाकारिता विवेक पनि स्वतः आउँछ। त यो दाहिनेमा पठाउन असमर्थ छ। किन असमर्थ भयो भने शिक्षाको दिने परिपाटी के भयो, यो सूचनामुखी इन्फर्मेटिभ नै भयो।
यो लिनियर।
अनि अब लिनियर, यो इन्फर्मेटिभ लेनियर नै भयो। त कुनै जमानामा यो उपयोगी थियो, फेरि उपयोगी थिएन, यो सबै 100%मै कुनै जमानामा उपयोगी थियो। जति बेला मैले आफ्नो बचपनको कुरा गरेँ, जति बेला म शिक्षक थिएँ, 15-16 वर्षको उमेरमा शिक्षक हुन बाध्य भइन्थ्यो, किनकि 10 क्लास 8 क्लास पढ्यो भने गाउँमा टिचर थिएन, उनीहरू जबरजस्ती लगाएर राख्दै।
रटाउन पर्ने अवस्था।
एउटा मान्छे भारतबाट लाउरे रिटायर भएर आयो, सेकेन्ड क्लास फर्स्ट क्लास भन्दै होइन, फर्स्ट क्लास सेकेन्ड क्लास भन्ने तरिकाको अङ्ग्रेजीका दुई शब्द लेफ्ट राइट भन्ने सिकेर आयो भने त्यसलाई शिक्षक बनाइन्थ्यो। अनि कर्मचारी थिएन, डिट्ठा बिचारी भन्ने मान्छे अब अक्षर लेख्न गाह्रो हुन्थ्यो। हगे त्यो जमानामा यो शिक्षाको बहुत ठुलो भ्यालु थियो, किनकि शिक्षक थिएन, कर्मचारी थिएन। कर्मचारी र शिक्षकलाई पूर्ति गर्नको निमित्त लर्ड मेकालेद्वारा भारतमा ल्याइएको यो शिक्षा हो।
यो 1835 को उनले चाहिँ नि
35मा 1835को सायद लन्डनको उसले पास गरेको रिपोर्टले पेस गरे र लन्डनको संसदले, पार्लियामेन्टले, इङ्ल्यान्डको पार्लियामेन्टले पास गर्यो।
त्यो रिपोर्टमा उनले त्यो भनेको छ, पास हाम्रो गुरुकुल
अनि त्यसमा उनले गर्न के खोज्यो भने यहाँ त्यति बेला के शिक्षा चलेको थियो भने गुरुकुलीय शिक्षा थिए, जसमा बुद्धिज्मका शिक्षाहरू थिए। शिक्षा पढाइ लेखाइ 10%, व्यवहारमा जानुपर्ने 90%। त्यो भनेको 10% पढाएपछि कृषि पढ्ने, कृषि विभाग छ त्यतिखेर। नालन्दाको विश्वविद्यालयको करिकुलमलाई हेर्नुहोस्, तक्षशिलाको हेर्नुहोस्, हाम्रो देशमा र भारतमा चलेका गुरुकुलीय परम्पराका विद्यालयहरूलाई हेर्नुहोस्, त्यहाँ के छ?
कृषि चाहिँ गरेरै सिक्ने।
त्यहाँ के छ? कृषि छ, पशुपालन छ, जङ्गल व्यवस्थापन छ, हो कि जडीबुटी व्यवस्थापन छ, हो कि होइन भन्दाखेरि अनि अरू पनि छ, कमर्स, भन्दा व्यापार, कमर्स भनेर भन्दा व्यापार भनेर पनि छ। भन्दा यस्ता 15-18वटा विभाग हुन्थ्यो त्यतिखेर। त्यो 15-18 विभागमा आफूले रोजेर पञ्चम क्लासको शिक्षा पुरा भएपछि आफूले रोजेको विषयबाट जान्थ्यो त्यतिखेर।
त्यतिखेर।
अब त्यो विषयबाट जाने बेलामा कृषिमा गयो भने 10 मिनट कक्षाको क्लास लिने हो, 90 मिनटको पिरियड छ आज जस्तो 45को छैन, बहुत सर्टकट गरियो। अनि उसले 80 मिनट फिल्डमा जानुपर्छ।
ए
गौपालन, जडीबुटी भन्छ भने पनि त्यही हो। विज्ञान पनि सामान्य रूपमा छोटो छोटो विज्ञान थियो त्यतिखेरको, त्यसमा पनि उनीहरूको पढाइ भनेको 10-15 मिनट, मानिलिउँ 90 मिनटको क्लास छ त्यति बेला। त्यो 90 मिनटको कक्षामा कक्षा कोठामा पढाउने बढीमा 15 मिनट, त्यहाँभन्दा पढाउन पाइँदैन। जस्तो हामीले पनि जो यो काम गर्छौँ शिक्षा प्र्याक्टिकल्ली, हामी आचार्यलाई 15 मिनट बोल्न दिन्छौँ इन्ट्रो, त्यसपछि उसले प्र्याक्टिसमा लैजान्छ, अनि फेरि पछि 10 मिनट बोल्न दिन्छौँ, अरू जम्मै ल्याबोरेटरीमा काम गर्नुपर्छ, हो कि होइन? त्यो शिक्षा त्यस ढाँचाका थियो, त्यस कारण त्यो शिक्षा जानेर आएको व्यक्तिले त्यो विषय जान्दथ्यो। यानि त्यो इन्फर्मेटिभ जो एडुकेसन 15 मिनटमा दिएको चिज हो, उसले आफ्नो 75 मिनट लगाएर दाहिनेबाट सिक्थ्यो। पोलिटिक्समा जसको लट्ठी त्यसको भैँसी गर्न खोज्छ, सक्यो भने त्यो पास भयो, त्यसले 2-4 वर्ष 10 वर्ष राज्य चलाउँछ, सकेन भने फेल भयो, अर्को आउँछ, फेरि अर्कोले लट्ठी समात्छ।
गराउँछ।
बुझ्नुहोस् यो राजनीति, यहाँको राजनीति बुझ्नुभयो भने संसारको बुझ्नुहुन्छ, नेपालको मात्रै बुझे हुन्छ सानो, यो संसारको यस्तै हो, सबैको जहाँ पनि त्यही हो।
जहाँ पनि त्यही नै।
62 सालको कुरो गरौँ हामी, पहिलेको कुरो गर्नुहोस् तपाईँले, जतिखेर राजा महेन्द्र थिए, लट्ठी राजतन्त्रका हातमा थियो, उनले लट्ठी राजतन्त्रको लट्ठी समातेका थिए। सम्पूर्ण नेपालको सर्वस्व राज्य, यसको कानुन सब श्री 5को सरकार नै थियो। सारा अधिकार सम्पूर्ण यो देशको जनताको भूभागको अधिकार एउटा महेन्द्र राजाले आफ्नो हातमा राख्थे। लट्ठी उनको थियो, सारा भैँसी उनका थिए, हो कि होइन?
अहिले कसले राखिरहेको
अब त्यसपछिको कुरा गर्छु एकचोटि। अब आन्दोलन भयो 10 वर्ष होइन, त्यो 10 वर्ष विद्रोह आन्दोलन जे भने पनि त्यो भइसकेपछि एउटा अर्को वर्ग समेटिएर आयो, जुन समेटिएपछि 62 सालको एउटा जनआन्दोलनलाई सफल पार्यो, जहाँबाट राजतन्त्रलाई अपदस्थ गर्यो।
जसलाई हामी राजनीतिक दल
राजतन्त्र अपदस्थ गर्यो, कसले गर्यो? जसले गर्यो उसको हातमा लट्ठी थियो, माओवादीले गर्यो। खासै गरेर चुनावबाट आउने शक्ति जसलाई जनताले मत दिए त्यो माओवादीका हातमा लट्ठी थियो। त्यो लट्ठी उसले सही सदुपयोग गरेको भए जनताको कल्याण पनि हुन्थ्यो, विद्या भएको भए सही तरिकाको गर्थ्यो। विद्या नै जहिले छैन, त्यस कारण सही उपयोग गर्नै सक्दैन लट्ठीको। विद्या चाहिन्छ, लट्ठीलाई कहाँ हान्ने भन्नको लागि विद्या चाहिन्छ। ल्याक अफ the विद्या, विद्याको अभाव भयो। अनि के गर्यो उसले? यसो हेरेर सबभन्दा ठुलो राग हो, सबै भैँसी सानसाना भैँसी ल्याएर बाँधेर कति खुवाउने, होइन, सबभन्दा ठुलो राँगो ल्याएर बाँधेर अरू थोरै भैँसीहरूलाई ल्याएपछि त बाली यहीँ लगाउँछ, बहुत गजबसित हुन्छ। उसको मस्तिष्कमा हेर्नुहोस्, मैले पढेको माओवादी हो कि कुरो बुझ्नु भएन। अनि त्यो ठुलो राँगो भनेको के थियो, आर्मीको प्रधान सेनापति थियो कटुवाल, ड्याङ त्यहाँ हान्छु भन्दाखेरि राँगो उफ्रियो, सतार राँगो थियो नि त्यो त, हो कि, बुर्लुक्क राँगो उफ्रियो, ठ्याक्क यसको लट्ठी भाँचियो, ट्याङ्ग हान्दा राँगो उफ्रियो, लट्ठी भाँचियो, गैल भैँस पानी भन्छ क्या। त्यसपछि भैँसी त अब यहाँ दाम्लोमा त बाँधिँदैन नि, नदीमा गएर बग्छ। त्यसरी माओवादीहरूको लट्ठी भाँचियो। हेर्नुहोस् है, यो कुरालाई केले भाँचियो त भन्दाखेरि अविद्याको कारणले। विद्या भएको भए त समाज आउँथ्यो, होस आउँथ्यो, होसै छैन, समझै छैन। यो भए यसको नतिजा कसरी आउँछ भन्ने कुराको समझ र होस छैन। तपाईँले अघि भात खानुभयो कि, त्यो असाध्यै भोक लागेको थियो, किनभने बिहानैदेखि नखाएको बेला थियो होला होइन, झ्याप्पै खान मन लागेको थियो नि। त्यो एउटा डल्लो भात थियो ठुलै, त्यो डल्लो भात त एकै गाँसमा खान इच्छा थियो, महँगो बसाएको पनि होला होइन। अब तपाईँले कति गाँसमा खानुभयो? कमसे कम पनि त्यसलाई 80 गाँस लगाउनु भयो, 50 गाँसभन्दा माथि बनाएर टुक्राएर खानुभयो। एउटा भात खाने मान्छेले त्यसरी खान्छ, तातो चिसो कस्तो छ त्यो हेर्छ, पोलिटिक्स गर्ने मान्छेले यस्तो नहेर्ने भन्दाखेरि त्यहाँ हानेर त्यो फेल खायो भन्दा यो लट्ठीकै सवाल हो, लट्ठी भाँचियो होइन भयो। त्यसपछि अनि लट्ठी भाँचिसकेपछि होस सबै गुम्यो, होस गुमेर जे गर्ने भनेर आएको थियो त्यो काम गर्नै सकेन, लट्ठी छैन नि त होइन, लट्ठी छैन, राँगो आफ्नो हातमा छैन, त्यस कारण जे काम गर्ने भन्ने कुरो गर्न सकेन। जे नगर्ने जे गरिरहेको थिए मान्छेले, घुसपेच खाएका, बदमासी गरेका, सत्ता कब्जा गरेका, अरूलाई गाली गरेका, अनेक घरहरू बनाएका, त्यही जो काम पहिलेबाट गरिआएका थिए पहिलेका नेताले, त्यही काममा उनीहरू पनि लागे।
यो चाहिँ हाम्रो शिक्षाको चाहिँ नि अवगुण भयो, त्यो विद्या नभएको शिक्षा खान्छन्, विद्यै छैन।
भने विद्या नआएको, शिक्षाको अरू पनि अब बिचरा त्यो छैन, अब के नष्ट भइहालेको छ नि, नष्टै भइसकेको छ, कसम खाएर केही भएन। अब सुन्नुहोस्, अनि त्यसपछि त्यो उनीहरूले नगर्ने भनेको काम गरेपछि त जनता त रिसायो। रिसाएको परिणाम आज तपाईँहरूले या हामीले 2082 को अन्तिम यानि फागुनको महिना होइन, फागुनको महिनालाई हेरौँ।
भदौ 23 24
फागुनको महिनामा जनताले अभिमत त्यस्तो अर्कैलाई दियो जो कहीँ पनि राजनीतिको र पनि जान्दैन, गणितको ग पनि जान्दैन, कखराको क पनि जान्दैन, आईको अ पनि जान्दैन। त्यस्तो मान्छेको बहुमत भएको एउटा सिधा सादा किसिमको टोलीलाई जस्ता मान्छेहरू अहिले मन्त्रीमा छन्, यो बोल्न जान्दैनन्, यस्ता मान्छेहरूलाई जनताले अभिमत किन दियो त भन्दाखेरि यी जान्ने सुन्ने भन्ने मान्छे सबै बाठा टाठा आफ्ना लागि मात्रै गर्छन्, यिनीहरूमा विवेक छैन। यी नयाँले आएका केही पढे लेखेका केही नपढेका भए पनि सिधा छन्, नपढेका सिधा छन्, पढे लेखेका इमान्दार छन्, त्यसकारण बुद्धिमान पनि छन्। त्यसकारण यस्तोलाई दिनुभन्दा, यस्ताले लुटेर खानुभन्दा अब अर्कैतिर जाउँ भनेर त्यो अभिमत पाए। मैले भन्न खोजेको लास्ट कुरो के हो भने लट्ठी एउटा यस्तो को हातमा आयो, अब जसले फेरि अब त्यो होइन, त्यो लट्ठीबाट उसले काम गर्न खोजेको छ।
लट्ठी चलाउन जान्दैन
अब लट्ठी चलाउन जान्दछ कि जान्दैन यो कुरो बोल्ने बेला भइसकेको छैन, हो कि होइन? अब यसले के गर्दैछ भने राँगो त्यो लट्ठीबाट राँगो ल्याएर बाँध्न प्रयत्न गर्दैछ। त्यही 62को कुरा हो, राँगो बाँध्न प्रयत्न गर्दैछ। अब यदि राँगोलाई त पिटेर ल्याएर बाँध्नुपर्छ नथी लाएर, यसले त्यो लट्ठीले पिटेर राँगो ल्याएर बाँध्यो भने पो राँगो ल्याएर बाँध्यो भने होइन, अनि के हुन्छ भन्दा अब बाँध्यो, अब उसको लट्ठी जिउँदो छ, अब त जसलाई पिटे पनि हुन्छ।
त्यो राँगो भने के हो? त्यहाँ त्यो बेलामा त्यो राँगो भनेको 65 सालमा चाहिँ लट्ठी समात्नेहरू हो।
त्यो राँगो अहिलेको होइन, अहिलेको राँगो भनेको संविधान हो। ठ्याक्कै चेन्ज गरिदिनुपर्छ। जो संविधानले दिएको छ, जस्ता धारा छन् ती आधा संविधानका आधा धारा नियमहरू ठ्याक्कै बदलेर अर्को राख्नुपर्छ। अहिलेको राँगो संविधान हो। संविधानपछि त कानुन त त्यसै बनिहाल्छ भन्दा यहीँनिर लट्ठी उब्जेको छ, बुझ्नु होला, यहीँनिर लट्ठी उठाएको छ।
अब फेरि पनि
यी सानातिना हुन् कुरा, यी मान्छे यो गर्ने त्यो गर्ने, संसदमा यसो गर्ने भनेका मिनिमम कुराहरू हुन्। हामी उनीहरूका अगाडि बहुत कलिला र कम बुद्धि भएका मान्छे हौँ। प्रखर बुद्धि एउटा कहीँबाट केही चिज राखेर आएको छ। यो
फेरि पनि त यहाँनिर प्रवृत्ति त माथि त यहाँनिर काम यसलाई बदल्ने काम किन भएको छैन भने शिक्षा त उस्तै छ, मान्छे आफू नबदलिकन अरूलाई बदल्न त कहाँ सक्छ र? यहाँले सक्दैन भन्नुभएको छ।
यहाँ नै विद्या नहुनका कारणले, विद्या भनेको होस क्या, होस चेत, होस चेत नहुनका कारणले भनिन्छ।
त्यो सम्यक स्मृति
अब त्यो त गहिरो शब्द हो, हामी त्यो प्रयोग गर्दैनौँ, यहाँ गर्दै गर्दैनौँ, सानो शब्दबाट जान्छौँ, पछि जाम्ला माथि जाम्ला।
साना मसिना होसै भने
अहिले त होस चेत, होस चेत त्यति कुरा गहिरो कुरा हो त्यो।
चेत स्मृति
त्यो साधकलाई लागु हुन्छ, राजनीतिमा लागु हुन्न है। भन्दाखेरि अब सवाल के आयो भने अब त्यो लट्ठी भनेको के रहेछ? विद्या हो। त्यो लट्ठी भनेको विद्या हो। यदि विद्याको लट्ठी समात्यो भने लट्ठी भाँचिँदैन, यदि लट्ठी विद्याको होइन भने त्यो लट्ठी अविद्याकै हो, भाँचिन्छ। किनकि त्यो विद्याको लट्ठीमा होसचेतको मेटलले बाइन्डिङ गरेको हुन्छ होइन, अविद्याको लट्ठी बाइन्डिङ नै हुँदैन।
हुन्छ र त्यसलाई बलियो पार्छ,
अविद्याको लट्ठी ताछेर चिल्लो मात्रै पारेको हुन्छ, हो कि होइन? अब यहाँसम्म बुझेपछि अब म अलिकति बुझाउँछु र कुरा लानु।
त्यसलाई बलियो पार्छ।
अविद्याको लट्ठी आछ नि यसरी भित्रबाट, अब आत्तिएको छ भन्दाखेरि अब विद्या के रहेछ त भन्दा होस चेत युक्त सृजनशील मस्तिष्कको प्रयोग, होस चेत युक्त सृजनशील दाहिने मस्तिष्कको प्रयोग होइन, यो भनेको विद्या हो होइन।
त्यो कसरी हुन्छ त्यो शिक्षा?
अब कसरी हुन्छ भन्दाखेरि यो जो पाटो छ, अब त्यहाँ सिधै हाम्रो शिक्षा मन्त्रालयको शिक्षाको करिकुलममा, पाठ्यक्रममा प्रवेश गर्नुपर्छ। सिधा, अर्को कहीँ गएर हुँदैन। सिधा शिक्षा मन्त्रालयको शिक्षाको अहिलेको बनाएको पाठ्यक्रममा एमएमा के के विषय छन्, एक क्लासमा के के विषय छन्, त्यसमा प्रेमको विषय छ कि छैन, त्यसमा ध्यानको विषय छ कि छैन, त्यसमा होस र चेतको विषय छ कि छैन, सबै विषय लागू गर, तिम्रा विषय हटाउन आवश्यक छैन। प्रेमको विषय राख, यहाँ ध्यानको विषय राख।
तर यो थप
अनि बोल्ने बकवासको, यो अहिलेको जो प्रधानमन्त्री बोल्छ त्यो ठिकै छ, बोल्ने बकवासलाई 15 पिरियडलाई 90 मिनटको बनाऊ, नत्र मौकै केही मिल्दैन। शिक्षकको बोल्ने बकवास बन्द गर, 15 मिनटको बनाऊ, 20 मिनटको बनाऊ र तिनलाई प्रयोगशालामा लैजाऊ, के विषयमा गर्न खोजेको त्यहीँ लैजाऊ। शिक्षक त्यो गराउन जाने छैन भने शिक्षक फेल भइहाल्यो गयो अब त्यो, हो कि होइन? किनकि प्रयोगमा लैजानु छ, यहाँ बोलेर लेखेर त हुनेवाला छैन।
हुनेवाला
1 + 1 = 2 भनेर हुनेवाला छैन, H2O भनेर हुनेवाला छैन। H2O भन्नेवाला गएर त्यहाँ हाइड्रोजनमा पनि अक्सिजनमा पनि गएर मिलाएर देखाउनु पर्यो, हो कि होइन?
गरेरै देखाउनु हो।
भन्दाखेरि 1 + 1 = 2 भन्ने त गाई गएर गर्नु पर्यो, खेतका पाटा गर्नु पर्यो, तब पो 1 + 1 हुन्छ त, हो कि होइन? घर गर्नु पर्यो गएर 1 + भन्दा यस्तो व्यवहारतिर जानु पर्यो। त्यो के भयो त भन्दा हामी सिधै, यानि यदि हामीले विद्यायुक्त शिक्षालाई लागू गर्न चाहन्छौँ भने, यदि हामीले अहिलेको मनुष्यलाई मानवमुखी बनाउन चाहन्छौँ भने, यदि हामीले अहिलेको सरकारलाई पनि उपयोगी सरकारको रूपमा, यानि आइन्दाका सरकारलाई उपयोगी सरकारमा लैजान्छौँ भने शिक्षामा त्यो सुधार चाहियो। यस सुधारलाई पहिल्यैदेखि भनेको छ, पहिल्यैदेखि जानकार शिक्षाविदहरूले भनेका छन्, शिक्षा विकारे सकलो विकार, शिक्षामा शिक्षा विकारे सकलो विकार, शिक्षामा विकार आएका कारणले यो सबै विकार आएको हो र शिक्षामा विकार आएसम्म यस्ता हजारौँ प्रकारका विकार आइरहने छन्।
शिक्षा सुधार
अत शिक्षा सुधारे सकलो सुधार। यदि शिक्षामा सुधार गर्यो भने सम्पूर्ण प्रणालीमा सुधार हुन्छ र त्यो अर्कै तरिकाको स्थिति आउँछ। त अब प्रथम काम नै या राज्य सुधार्न चाहन्छौँ भने, राजनीति सुधार्न चाहन्छौँ भने, उद्योग सुधार्न चाहन्छौँ भने, मान्छे सुधार्न चाहन्छौँ भने, यावत चिजमा सुधार, उन्नति, विकास चाहिन्छ भनेदेखि प्रथम कुरा हो शिक्षाको सुधार। त्यो शिक्षाको सुधार भनेको तपाईँहरू जस्ता पत्रकार, हामी जस्ता यो विषयलाई बोल्न खोजेका मान्छे, देखेका मान्छे, हामी गएर गरप्प त्यो एउटा मौका मिलाएर त्यहाँको शिक्षा मन्त्रीलाई यसरी र यो गर यो गर भनेर कलमरूपी लट्ठी समातेर त्यसलाई इङ्गित गर्ने हो। त्यो गर्न सक्छ, गर्न मजबुर छ, खोजेको उसले पनि छ, उसले पनि कुरो बुझेको छैन, हगि। त्यसकारण हामीले शिक्षामा अब अहिले शिक्षामा गर्नुपर्ने काम के त भन्दाखेरि सिधै यो शिक्षा, यो अहिले तिमीले गरेको अविद्या हो, यसले तिमीलाई पनि भ्रष्ट गर्छ है भोलि। तिमी पनि 5 वर्षसम्म सच्चा रहन सक्दैनौ, सिधा जानु पर्यो। केले गर्दा रहन सक्दैनौ? यो शिक्षा, यही चलाकी सिक्छौ, यो सारा चिज सिक्छौ, अनि तिम्रो हातमा जुन लट्ठी छ त्यो भाँचिन्छ, किनभने लट्ठी विद्याबाट पोषित छैन। यो मनुष्य भनेको के हो भने केवल मन हो। त्यसैले अन्य सारा संरचना भनेको मनसित सम्बन्धित हो। Everything is mind and mind is everything, यति नै हो। अहिले आएको पनि माइन्ड हो, अहिले जितेर आएको राजनीतिमा नेपालमा जितेर आएको भनेको पनि माइन्ड हो, अहिले तमिलनाडुमा जितेर आएको भनेको पनि माइन्ड हो, अहिले भाजपा आयो बङ्गालमा भन्नु भने पनि माइन्ड हो। Everything is mind. मन यस रूपले जान्छ कि शिक्षित भएर, कि त्यो शिक्षित बहुमतमा जान्छ भने जुन ढाँचाबाट शिक्षित भएर जान्छ त्यही लागू गर्छ। भन्दाखेरि अब कहाँ जानु पर्यो त काम गर्न? माइन्डमै जानु पर्यो।
अहिलेसम्म हाम्रो शिक्षाको एउटा दायाँ देब्रे
अहिले पनि माइन्डमा गएका छौँ, देब्रेमा गएका छौँ।
तर पूर्ण भएन त्यो।
अब देब्रेमा भएका हुनाले आधा भयो, आधा भयो, आधा पनि भएन, 2/3 बाँकी रह्यो।
2/3 चाहिँ बाँकी नै रह्यो, 1/3 रह्यो, 2/3
अब 35% भयो, बाँकी रह्यो बाँकी। अनि त्यो 35%ले कस्तो रजाइ गर्छ भनेदेखि पुरा कलम कम्प्युटर सारा चिजको रजाइ गर्छ, व्याख्याको विद्वताको सब रजाइ गर्छ। भनेको मतलब के हो भने हामीले अक्सिजन पनि यसलाई 30% चाहिन्छ सम्पूर्ण अक्सिजनको। यत्रो ठुलो शरीरलाई, जो 60 किलोको शरीरलाई कति चाहिन्छ? 70% होइन? यो जम्मा 1.5 किलोको लागि चाहिन्छ 30% अक्सिजन।
ए इफिसियन्ट भएन यो।
अनि यो 30% अक्सिजन यसलाई दिइरहनुपर्छ, दिइरहनुपर्छ। अनि त्यो अक्सिजनभन्दा बढी हामीले यसलाई इन्फर्मेसन दिएका छौँ र त्यसकारण अहिलेको व्यक्ति शिक्षाको हैसियतले शिरले टेकेको हो। शिरले टेकेर हिँडिरहेछ त जमिनमा त खुट्टाले पो टेक्नुपर्छ भन्दा यो शिक्षाले शिरले टेकेको छ। त्यसकारण यी शिक्षाले शिरले टेकिसकेपछि यसका सारा व्यवस्थाले शिरले टेक्छन्
यहाँले स्कुल चलाउनुहुन्छ होइन?
है, यी शिरले टेक्छन्। अब यो शिरले टेक्ने भएपछि हामीले खोजेको उद्देश्य के हो भने यो मान्छेलाई खुट्टामा उभ्याइदिने यो शिक्षाले।
त्रिभुजीय शिक्षा चाहिँ जस्तो यहाँले स्कुल चलाएको अनुभवले, यहाँको अनुभवले त्यो त्रिभुज हाम्रो स्कुलमा चाहिँ पूर्णतया लागू छ?
यस्तो छ। अब हामीले शिक्षाको सानो अनुभव भयो। म त जिन्दगीको 15 वर्षबाट आजको उमेरसम्म म शिक्षक मात्रै हुँ, एउटा मास्टर हुँ, म ओन्ली the शिक्षक, अरू केही पनि मेरो विशेषता छैन। तर शिक्षा सम्बन्धमा आज पनि पढाइराखेको छु। पढाउने भन्छ नि यो कुरालाई, मैले त त्यो भन्दिनँ, पढाउने भन्छ।
अलग ढङ्गको पढाइ,
एउटा मास्टर म हुँ, जसलाई मास्टर भनेर नेपालमा भनिन्छ, त्यस्तै मास्टर हुँ म। 15 वर्षमा पनि एउटा 14 वर्षको बच्चालाई 16-18 वर्षकोलाई पढाइरहेको थिएँ। आज पनि मभन्दा माथिल्लो या छोटोलाई आज पनि पढाइरहेको छु। हिजो पढाउने एउटा ढाँचा थियो त्यो स्तरमा, आज पढाउने अर्को ढाँचा छ, त्यति मात्रै हो कि यति नै हो, यति हो।
अर्को ढाँचा छ, तर त्यही देब्रे मस्तिष्कलाई मात्रै छुन्छ त्यसले।
अब त्यसमा हामीले पढाउने ढाँचामा अहिले जो पढाउन खोजिरहेका छौँ थोरै दुई तिनवटा विषय हालेका छौँ।
जस्तो
एउटा त पढे लेखेका मान्छे आउँछन्, तिनलाई आमूल परिवर्तनको दिशा दिन्छौँ। दोस्रो हामीले एक दुईवटा स्कुलहरू खोलेर सञ्चालन गर्दैछौँ, त्यसमा हामीले दुईवटा विषय दिन्छौँ जम्मा जम्मी, योग ध्यान, योगासन गर, एकछिन ध्यान गर। हाम्रो स्कुलमा लागू भएको त्यही हो र त्यो कुरो अहिलेको सरकारले पनि आफ्नो नीतिमा हालेको छ। त्यसकारण अब धेरै धेरैले यो कुरालाई समात्नेछन् र हामीले आफूले यो पथिक भन्नेले यो कुरालाई काठमाडौँ आएपछि यानि 2043 सालदेखि नेपालको मुटु प्रदर्शनी मार्गभित्रको के भनिन्छ त्यसलाई, त्यसभित्रका चारवटा सटर लिएर बसेर सुरु गरेको हो 43-44 सालदेखि। योग ध्यान अहिले त्यहाँ छैन। अहिले त यसका अस्पताल ठुला छन्। नेपालमा यसका हामीले त्यतिखेरका 5-7 वर्ष लगाएर 100 जना जति योग र ध्यान टिचरहरू तयार पार्यौँ होइन। काफी व्यक्तिलाई प्राकृतिक चिकित्सा पढ्न पठायौँ ताकि यो ध्यान मिसिएका हुनाले विद्याको पाटो थियो। अहिले काठमाडौँमा कमसेकम 200भन्दा बढी योग केन्द्रहरू, 60-50भन्दा बढी प्राकृतिक चिकित्सा केन्द्रहरू छन्, सञ्चालित छन् यही भ्यालीमा मात्रै।
जो त्रिभुजीय शिक्षाको दर्शनलाई समेट्छ।
भन्दाखेरि यो एउटा त्रिभुजीय शिक्षाको एउटा विषय मात्रै प्रवेश गर्यो त्यहाँ, एउटा विषय मात्रै प्रवेश, ध्यान र योग प्रवेश गरेको हो कि होइन। एउटा विषय ध्यान योग र अलिकति प्रकृति थोरै। यहाँ पनि तपाईँले देख्नुहुन्छ ध्यान योग अलिकति प्रकृति हो। त्यही वातावरण हामीले पनि गर्न प्रयत्न गरिरहेछौँ। त अब गर्नुपर्ने काम के हो भने हामीले त्यो काम गर्न कसलाई के गर्छौँ भने हामी थोरै व्यक्तिलाई गर्छौँ क्या। मानिलिउँ समुद्रबाट आँधी आएपछि माछा फ्याँकिएका छन् बाहिर होइन, ती माछा लाखौँमा हुन्छन्।
समुद्रको तिरमा तपाईँ पनि जानुभएको छ, लाखौँ माछाहरू फ्याँकिए हुन्छन्, समुद्र तल गइसक्यो, अब समुद्रले लाँदैन तान्दैन, छटपटाएका हुन्छन्, सारा मछुवाहरू आएर तिनीहरू आफ्ना झोलामा थैलामा कस्छन्। त्यहीँनिर एउटा केटो जान्छ, अनि त्यो एउटा केटो त्यहीँ गाउँको एउटा त्यही ठाउँको चिया पकाउनेको हो होइन, त्यो चियाको पनि आँधीले टाट उडालिदियो, अनि छोरो त्यहाँ गइरहेछ, सानो बच्चा 8 वर्षको। त्यसले के गर्छ भने त्यो समुद्रको पानीको नजिकमा बसेर छटपटाएको मासुलाई समुद्र फ्याँक्छ। अनि एउटा प्रोफेसरजी छाता हल्लाउँदै त्यहाँ आउँछन् त्यो केटासित, ए केटा तैँले के गरिरहेछस् भनेर सोध्छन्। केटाले के भन्छ भने यो माछोलाई बचाइरहेको छु भन्छ, सिधा कुरा गर्छ उसले होइन। अनि उसले भन्छन् यत्र लाखौँ माछा यहाँ ओसारिएका छन्, तैँले एउटा दुईवटा माछा बचाएर के फरक पर्छ, के गर्छस् तैँले काजन काम भन्दा एउटा छटपटाएको मासु समात्छ, त्यसलाई समुद्रमा फ्याँक्छ, त्यो सुलुल्ल पौडेर जान्छ, अनि भन्छ अङ्कल यसलाई फरक पर्यो होइन, हो कि होइन?
हो त नि।
हामीले त्यति काम गर्न सकेका छौँ विद्यामा। छटपटाएका माछाहरू आउँछन्, छटपटाएका माछाहरूमध्ये एक दुईवटा माछालाई हामीले समातेर समुद्रतिर यानि पानीमा, तलाउमा, पोखरीमा फ्याँकिदिन सफल भएका छौँ। हामीले गरेको त्यस्तै हो। अब यी सारा माछालाई समुद्रमै लगेर तैराउने काम गर्न त त्यो काम सरकारले मात्रै सक्छ, कुनै पनि देशको व्यक्ति वा सानो संस्थाले सक्दैन। त हामीले सक्ने यी छटपटाएका माछामध्ये यदि तपाईँमा पनि छटपटाहट छ भने तपाईँलाई हामी अथवा यो पथिक समातेर समुद्रमा फ्याँकिदिन सक्छ। तपाईँले त्यहाँ राम्रो सास फेर्नुहुन्छ, तपाईँले आफ्नो जीवन त्यहाँ भेट्नुहुन्छ। ए समुद्र थियो भन्ने हिजो मलाई थाहा थिएन, आज त त्यस्तोमा बाँचेको रहेछु नि, म धन्य हो भनेर अभाव प्रकट गर्नुहुन्छ। यति काम गर्न सक्ने हो कि होइन?
ल, म यो शिक्षासँगको कुराकानीको अन्त अन्त्यतिर आएँ। त्यस्तो केही कुरा छ जहाँ चाहिँ मैले सोध्न बिर्सेको र यो कुरा चाहिँ भन्नु सान्दर्भिक हुन्छ भन्ने लाग्ने यहाँलाई?
अब मुख्य गरेर तपाईँलाई भन्नुभन्दा पनि यो सुन्ने मान्छेहरूलाई र बहिरा कान भएको सरकार र सरकारको सम्बन्धित निकाय जसका कान बहिरा छन् र जसको आँखा कसो कसो आधा हेरेको छ आधा अन्धा छन्, त्यस्तो प्रकारको सरकार हो। र जिज्ञासु जनताहरू छन्, उनीहरू जान्न सुन्न बुझ्न चाहन्छन्, जीवन बाँच्न चाहन्छन् र उनीहरूलाई शिक्षा सम्बन्धमा मैले भन्नुपर्ने नै कुरो के हो भन्दा अहिले जुन प्रकारको शिक्षाको प्रणाली परिपाटीबाट तपाईँ हुर्कनु भएको छ र जसरी आफ्ना छोराछोरीलाई शिक्षा दिँदै हुनुहुन्छ, नानी बाबुहरूले सुन्नुभएको छ भने जसरी तपाईँले शिक्षा प्राप्त गर्नु हुँदै हुनुहुन्छ त्यसमा तपाईँले आफूले जतिसुकै कमाए पनि जति जे गरे पनि एउटा गरिब मान्छेले गुन्द्रुक र भात नपढिकन गुन्द्रुक र भात खाए जस्तै तपाईँले बहुत राम्ररी पढेर मटन र बिरयानी, मटन बिरयानी खानुहुन्छ। तपाईँले खान सक्ने भनेको मटन बिरयानी, सलाद र पिज्जा हो, जो गरिबले काम नगरिकन अलिक गुन्द्रुक र भात या ढिँडो मात्रै खान्छ। त्यो गुन्द्रुक र ढिँडो खाएको मान्छे करिब करिब त्यसलाई 60 वर्ष तल रोग लाग्दैन, प्रेसर र डायबिटिजले सताउँदैन। तपाईँ जो पिज्जा बर्गर खाएर अथवा यस तरिकाको शिक्षा पाएँ भनेर त्यो शिक्षाका आधारमा बसेर लङ्गडिएर कामकाज नगरेर सास नचलाएर जुन पदार्थहरू खाएर तपाईँ अगाडि बढिरहनु भएको छ त्यसबाट तपाईँलाई 40 वर्ष माथि गएर डायबिटिज, प्रेसर, ब्लड प्रेसर हुन्छ। र अब यस्तो अवस्थामा तपाईँ बाँची नै रहनु भएको छ। त्यसले गर्दाखेरि यदि सक्नुहुन्छ भने शिक्षाको यो ढाँचालाई बदल्नको निमित्त तपाईँले केही न केही तपाईँ मानिस भएका हैसियतले काम गर्न कोसिस गर्नुहोस्। विशेष गरेर शिक्षित र बुद्धिजीवी र राजनीतिक कर्मीहरूलाई मैले भन्छु, यो कुरालाई बुझ्नुहोस्। यदि तपाईँले यस्तो कुरो बुझ्नु भएन भने अब न त तपाईँको राजनीति सफल हुन्छ, न तपाईँले पुँजीवादमा थोरै काम गर्न थाल्नु भएको छ न त्यो सफल हुन्छ। तपाईँले साम्यवादमा काम गर्न थालेको त पुरै धराशयी भइहाल्यो, त्यो कुनै हालतमा सफल भएन। तपाईँको देशमा पुँजीवाद पनि सफल हुनेवाला छैन, तपाईँको देशमा साम्यवाद पनि सफल हुनेवाला छैन, किनकि तपाईँ पुँजीवादी पनि होइन, तपाईँ साम्यवादी पनि होइन। र तपाईँ कस्तो हो भनेदेखि अर्काले बनाइदिएको कुरो पठाएको खाने मान्छे हो। कसैले उद्योगको टेक्नोलोजी चिनले भारतले कसैले दियो भने त्यसबाट खान चाहनुहुन्छ रस निकालेर। अहिलेसम्म भएको उपाय यही हो। कसैले शिक्षाको एउटा करिकुलम बनाएर पठाइदियो भने तपाईँले यहाँ करिकुलम बनाउनुहुन्न, तपाईँले तमिलनाडुले कस्तो करिकुलम बनाएको छ, दिल्ली जवाहरलाल विश्वविद्यालयले कस्तो बनाएको छ, अब बाहिर त तपाईँहरू अहिले पुग्न थाल्नुभयो होला अमेरिका लन्डनसम्म, पहिले त्यहाँको विशेष गरी पटनाको करिकुलम, बिहार र युपीका Patna BHU, Patna university BHU, Banaras Hindu university, त्यो त्यहाँको तपाईँहरू उपज हो र त्यसैका तपाईँहरू अहिले पनि सन्तान हो। र तपाईँको करिकुलम भनेको पटनाको, पटना विश्वविद्यालयको र बनारस हिन्दू विश्वविद्यालयको र पटनाको जो करिकुलम हो त्यो लर्ड मेकालेले पठाएको करिकुलम हो र त्यही करिकुलममा तपाईँ हिँडिरहनु भएको छ, त्यसैमा बाँचिरहनु भएको छ, त्यसैमा काम गर्नुरहनु भएको छ। बहुत दुःख पाउनुहुनेछ। यही अर्कोले चबाएर पठाएको निल्ने हो भनेदेखि तपाईँले बहुत दुःख पाउनुहुनेछ। र त्यही शिक्षाका उपजी सारा मान्छे जसलाई भ्रष्ट भन्नुहुन्छ, जसलाई घरि तपाईँ भोट दिनुहुन्छ, घरि तपाईँ गिराउनुहुन्छ, त्यही शिक्षाका उपज हुन्। र फेरि पनि तपाईँले जसलाई भोट दिनुहुन्छ अथवा जसलाई एउटा उद्योगपति बनाउन खोज्नुहुन्छ त्यो पनि फेरि यही शिक्षाकै उपज हुनेछ। र तपाईँ सिधा सादालाई, तपाईँ सिधा सादा 99% जनतालाई सदा सर्वदा दुःख हुनेछ, धोका दिनेछन्। किनकि धोका त्यो व्यक्तिले दिएको होइन, शिक्षाको जो परिपाटी छ त्यो परिपाटीले धोका दिएको हो। तपाईँ पथिक जस्तो भनेर यो कुरो बोल्ने एउटा बकवासी मान्छेलाई कुरो बोल्यो निकै भन्नुहोला, यस्तो मान्छेलाई लगेर कोही मन्त्रीको पदमा राखिदिनु भयो र त्यसलाई 4 वर्ष टिकाउनु भयो भने पुरा भ्रष्ट भएर यो पथिक फर्कन्छ। किनकि तपाईँको ढाँचा, शिक्षाको ढाँचा नै त्यहाँ त्यस्तो छ कि त्यो मेसिनमा गइसकेपछि एउटा मान्छे मान्छेको रूपमा फर्कँदैन, एउटा सिधा सादा मान्छे सिधा सादाको रूपमा फर्कँदैन। एउटा सिधा सादा गाउँको छोरो शेरबहादुर के भएर फर्क्यो? एउटा गाउँबाट चप्पल लाएर आएको ओली के भएर फर्क्यो? के भएर रिटर्न हुँदैछ? यिनीहरू रिटर्न भइसकेका छन्, यिनीहरू रिटायर हुन्। केबाट रिटायर हुन् भने जीवनका खली खाएका, यी विदेशी शिक्षाबाट आएका केही केही कुराहरू आर्जन गरेका र ती शिक्षालाई नेपालमा लागू गर्न खोजेका र ती शिक्षाका आधारमा नेपाली जनतालाई जाँतोमा हालेर पिस्न खोजेका मान्छेहरू हुन्। नेपाली जनता त थोरै थोरै पिसियो, तर तपाईँ त पुरै पिसिनु हो नि, पिसिनु हुनेछ भोलि पनि। र त्यसकारण नेता हुन चाहने मान्छेले, यानि राजनीति गर्न चाहने मान्छेले बुझ्नुहोस्, तपाईँ भोलि यो शिक्षाको मार्फतबाट र यस्तै करिकुलममा विद्यार्थीलाई पढाएर तपाईँले राजनीति गर्ने हो भने तपाईँले पढाएको विद्यार्थीले तपाईँको गर्दनमा हानिदिनेछ, त्यही जेन्जी भएर आउनेछ र भदौको 23-24को जस्तो आन्दोलन गर्नेछ, त्यही फेरि आन्दोलनकारी भएर आउनेछ र 2062को जनआन्दोलन जस्तो गर्नेछ। त्यही मान्छे फेरि पनि माओवादी बन्न कोसिस गर्नेछ, त त्यही मान्छे फेरि राजावादी बन्न कोसिस गर्नेछ। किनकि तपाईँको शिक्षाले दिन सक्ने ढाँचा काँचा यही हो, यही तपाईँभित्र छ। जे छ तपाईँले त्यही दिने त हो नि। तपाईँको शिक्षा तपाईँका किताबमा जे छ तपाईँले त्यही दिने हो, त्यहीबाट तपाईँले प्राप्त गर्नुभएको हो। त्यसकारण जे तपाईँभित्र छ, जे तपाईँले आफ्नो इन्फर्मेटिभ माइन्डमा राख्नुभएको छ, त्यो इन्फर्मेटिभ माइन्डमा राखेको लेनदेन, गिभ एन्ड टेक रिलेसनसिप, यो स्ट्रङ बिजनेस हो। र यो बिजनेस भनेको कस्तो बिजनेस हो त भने तपाईँले अरूलाई पनि मार्ने र आफूलाई पनि आफै विष खाएर मर्ने संहारकारी हो। तपाईँ एउटा यो देशको असल नेता बताउनुहोस् जसले राज्य सत्तामा आयो र राम्रो काम गर्यो। त्यसकारण तपाईँ राज्य सत्तामा नआउने बेलासम्म त राम्रा कुरा गर्न सक्नुहुन्छ, किनकि तपाईँको हातमा काम गर्ने अधिकार छैन। जब राज्य सत्तामा आउनुहुन्छ तब तपाईँले शिक्षाको ढाँचामा ख्याल गर्नु भएन र यसलाई बदलाव गर्ने प्रयत्न गर्नु भएन भने तपाईँ शिरले टेकेर हिँड्नुहुनेछ र तपाईँको गति पनि आजभन्दा पहिलेका राजनेताहरूको जस्तो गति भयो, तपाईँको पनि त्यस्तै गति हुनेछ। त्यसमा होस गर्नुहोस्, चेत गर्नुहोस् र त्रिभुजे शिक्षा जो तिनवटा मस्तिष्कको लागि तिनवटा शिक्षा हो, यसलाई आर्जन गरेर खुट्टाले टेक्नुहोस्।
सुन्दर, हस्, धन्यवाद।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ।
नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाई आगो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाँख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाई आगो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।